दैनिक स्वर्गीय मन्ना, जुलाई 30। हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ जसले दाखका बोटहरू बिगार्छन्। श्रेष्ठ गीत 2:15 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। धेरैले आफ्नो समर्पणको भाकलको ससाना उल्लङ्घनहरूको सन्दर्भमा ढिलासुस्ती गर्दै यसो भन्छन्, यस्तो सावधानी र साधारणतया संसारको भन्दा यति फरक जीवन जियाइको के उपयोग छ र? यसमा ठूलो उपयोग छ, किनकि साना कुराहरूमाथिको विजयहरूले ठूला कुराहरूको लागि तयार गर्दछ र तीहरूलाई सम्भव बनाउँदछ। अनि यसको विपरीत साना कुराहरूमा शरीरको इच्छाप्रति समर्पण गर्नुको अर्थ सम्पूर्ण युद्धमा निश्चित हार हो। हामी जो ख्रीष्टमा नयाँ सृष्टिहरू बनेका छौँ, हामीलाई थाहा छ कि हामी जाँचिनेछौँ यदि हाम्रा परीक्षणहरू पहिले नै सुरु भएका छैनन् भने। अनि हामीले यो महसुस गर्नुपर्दछ कि जब जीवनका ससाना कुराहरूमा आफूलाई इन्कार गर्ने अभ्यास गर्दछौँ र खानकी, लुगाफाटा, आचरण आदिको सन्दर्भमा हाम्रो शरीरको प्राकृतिक लालसाहरूलाई मार्दछौँ, मृत तुल्याउँदछौँ, तब हामी आत्मिक रूपमा बलियो हुनेछौँ र विजय प्राप्त गर्न सक्षम हुनेछौँ।